आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
गनगन नगर्नुहोस्, दोस्रो भाग। जय मसीह। आज सोमबार जुन 30 तारिक असार 16 गते। आजको बाइबली खण्ड फिलिप्पीको पुस्तक 2 अध्यायको 14 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, गनगन अथवा वाद–विवाद नगरी सबै काम गर्दैजाओ। पावल लेख्छन्, गनगन अथवा वाद–विवाद नगरी सबै काम गर्दैजाओ कि तिमीहरूचाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरका निष्खोट सन्तान हौ, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। पावल कुन मनोवृत्तिमा केन्द्रित भए? गनगन गर्ने स्वभावमा। त्यसको समाधान के थियो? उनले थेसलोनिकी विश्वासीहरूलाई यो कुरा बताए, सबै परिस्थितिमा धन्यवाद देओ, किनकि ख्रिष्ट येशुमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। यो कुरा तपाईले पहिलो थेसलोनिकी पुस्तक 5 अध्यायको 18 पदमा हेर्न सक्नुहुन्छ। गनगन गर्ने बहानाहरू खोज्नुको सट्टा कृतज्ञ हुने कारणहरू खोज्नुहोस्, किनभने तिनीहरू तपाईकै वरिपरि छन्। यदि तपाईमा गनगन गर्ने स्वभाव सास फेर्ने काम जस्तै छ भने तपाईले ध्यान दिनुपर्ने केही क्षेत्रहरू यहाँ छन्। पहिलो, तपाईले सम्हाल्न सक्ने भन्दा बढी नलिनुहोस्। कसैले तपाईसँग केही सहायता आदि माग्छ भने तपाईले चाहनु भएको वा परमेश्वरको अगुवाई भएको महसुस भएमा मात्र हुन्छ भन्नुहोस्। यसले तपाईलाई धेरै कामको बोझबाट बचाउनेछ अनि अरूले तपाईलाई थोपरिदिएको जिम्मेवारीहरूप्रति तीतो बन्नबाट पनि रोक्नेछ। दोस्रो, नकारात्मक मानिसहरूसँग समय नबिताउनुहोस्। भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। यो कुरा तपाईले पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 33 पदमा हेर्न सक्नुहुन्छ। त्यस्ता नकारात्मक सङ्गतबाट सङ्क्रमित नबन्नुहोस्। तेस्रो, अरू मानिसहरूका आवश्यकताहरूमा ध्यान दिनुहोस्। मानिसहरूका निम्ति होइन तर प्रभुको निम्ति जस्तै गरी सदिच्छाले सेवा गर, यो जानेर कि जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोही बमोजिम पाउनेछ। यो कुरा तपाईले एफिसीको पुस्तक 6 अध्यायको 7 र 8 पदमा हेर्न सक्नुहुन्छ। तपाईले अरूको लागि जे गरिदिनुहुन्छ परमेश्वरले तपाईको लागि पनि त्यही गरिदिनुहुनेछ। गनगन गर्ने स्वभावमाथि विजय पाउनका लागि यी तीनवटा रणनीतिहरूका अतिरिक्त यस्तो प्रार्थना गर्नुहोस्। हे पिता, मलाई गनगन गर्ने आदतबाट छुटकारा दिनुहोस्। यसको मूल कारण प्रकट गरिदिनुहोस् र यसलाई मेरो जीवनबाट हटाउन आवश्यक कामहरू गर्न मलाई साहस दिनुहोस्। येशूको नाममा आमेन। यसकारण गनगन वा विवाद गर्नुको सट्टा धन्यवादी भई काम गर्दै जानुमा हाम्रो भलाइ छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।